कृषि पोडकास्टको चाहिँ यो आजको नयाँ एपिसोडमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ किर्तिपुरमा छौँ। आजको हाम्रो गेस्ट चाहिँ सम्भु पौडेल हुन्छ। विगत 12 वर्षदेखि चाहिँ यो पशुको क्षेत्रमा पशु प्राविधिक रूपमा चाहिँ भ्यालीको आसपासतिर चाहिँ काम गर्दै आउनु भएको छ। आज चाहिँ हामी विशेष गरेर भ्याली आसपास रहेर पशुपालन गर्दाखेरि के के कुराहरूमा ध्यान दिने, कस्ता कस्ता समस्याहरू छन् र अरू कुराहरू ओभरअल पशुपालनको बारेमा चाहिँ छलफल गर्छौँ।
नमस्ते, म सम्भु पौडेल र मैले विगत 12 वर्षदेखि यो हाम्रो लाइभ स्टक सेक्टरमा चाहिँ एउटा एज अ पशु प्राबिधिकको रूपमा चाहिँ मैले आफ्नो कर्मलाई चाहिँ अघि बढाएको छु र त्यसको साथै मेरो किर्तिपुरमा मेरो फार्मेसी पनि छ र एउटा फार्मेसी सञ्चालक पनि हो र दैनिक जसो म हाम्रो जुन कृषक दाजुभाइहरूसँग चाहिँ सहकार्य गरेर आजको यहाँसम्म चाहिँ आएको छु।
जस्तै अहिले हामी यो नयाँ बनेको गाई फार्ममा छौँ होइन, यहाँ तपाईँले प्राविधिक सरसल्लाहहरू दिइरहनु भएको छ।
हजुर।
अहिलेको अवस्थामा चाहिँ नयाँ मान्छेले चाहिँ यो काठमाडौँ आसपास रहेर पशुपालनमा चाहिँ हात हाल्न चाहिँ तपाईँ सल्लाह सुझाव दिनु चाहिँ दिनुहुन्न कि वा चाहिँ पाल्ने नै हो भने चाहिँ कसरी चाहिँ गर्दाखेरि चाहिँ लामो समय टिक्न सकिन्छ?
लामो समयसम्म टिक्नको लागि त एउटा कस्तो छ भने यससँग सम्बन्धित ज्ञान हुनु जरुरी छ र हाम्रो नेपालको परिप्रेक्ष्यमा के छ भने हाम्रो यो व्यवसाय नै एउटा चाहिँ परम्परागत र अनि अलिकति निर्वाहमुखी छ कि, अनि घरमा अरूले चाहिँ एउटा जब गर्दै गऱ्यो अनि साँझ बिहान चाहिँ गाई भैँसीहरू या कुखुराहरू पाल्दै गऱ्यो अनि त्यसरी चाहिँ चलेको अवस्था हो। र अब नयाँ उनीहरूलाई चाहिँ के छ भने अलिकति त्यसमा आर्थिक लगानी भएको हुनाले चाहिँ यसमा आउँदाखेरि चाहिँ अलिकति होमवर्क गरेर आउनुपर्छ। सजिलो छैन। तपाईँको के छ भने 2-4 लाख रुपियाँ लिएर आएर 2-4वटा गाई पाल्छु अनि त्यसलाई चाहिँ म बढाउँदै लिएर जान्छु भनेर सोझो तालले गर्दाखेरि त सकिन्छ, तर चाहिँ अब एज एउटा व्यवसायी भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति कठिन छ। तर कठिन भए पनि यसलाई हामीले गर्नुपर्छ र हाम्रो यो विकल्पै छैन, गर्नै पर्छ। यो क्षेत्रलाई अगाडि बढाउने हो भने त गर्नै पर्यो, किनकि पशुपालन कृषि भनेको चाहिँ हाम्रो माटोसँग जोडेको चाहिँ हाम्रो एउटा चाहिँ प्रारम्भिक अवस्था हो। यसैबाट नै हाम्रो चाहिँ के छ भने राष्ट्रको चाहिँ तपाईँको आय व्ययदेखि लिएर अर्थतन्त्रमा पनि यसको चाहिँ केही न केही सूचक हुन्छ। त्यस कारणले हामीले गर्नु नै पर्छ। तर यसलाई चाहिँ के छ होमवर्क गरेर आउनु पऱ्यो कि त्यत्तिकै अब आइदिएर युट्युब हेर्ने, फल्नाले त यतिवटा गाई पाल्छु, यति रुपियाँ लिटर छ अनि म यसरी बेच्छु भनेर आयो भने चाहिँ डुबिन्छ, यसमा राम्रो छैन।
ए मेन समस्याहरू चाहिँ अहिले के देख्नुहुन्छ तपाईँ काठमाडौँ आसपास रहेर पशुपालन गर्दै गर्दाखेरि?
यसो छ, पशुपालन काठमाडौँ आसपासमा चाहिँ अब एउटा सम्पूर्ण नेपालको 77 जिल्लाकै मान्छेको जमघट हुने ठाउँ भएको हुनाले यहाँ तपाईँको अवसर पनि छ, चुनौती पनि छ, जोखिम पनि छ। र यसरी यहाँ काठमाडौँ भ्यालीमा आएर बस्दै गर्दाखेरि चाहिँ के छ भने एउटा मास्टर एउटा चाहिँ मार्केटको चाहिँ सुनिश्चितता हुनु पऱ्यो कि अब गाईबस्तुलाई खुवाउने भनेको किनेर मात्र खुवाएर पनि हुँदैन, त्यसलाई चाहिँ चाहिने आधारभूत कुराहरूदेखि लिएर घाँस खेतीदेखि लिएर दानादेखिका कुरादेखि लिएर मेन पावरका कुराहरू पनि छन् र त्यसलाई चाहिँ हामीले अलिकति सामान्य करेक्सन चाहिँ गर्नुपर्छ। त्यही नै हो। खास त्यस्तो गाह्रै भनेर गाह्रै छ भन्ने पनि होइन, तर यसलाई चाहिँ अब के छ भने निर्वाहमुखी त त्यसै पनि चलेकै छ होइन।
हो।
अब हामी व्यवसायिक रूपमा जान खोज्दाखेरि चाहिँ अलिकति यसले गुड मेसेज दिन खोज्नको लागि चाहिँ हामीले चाहिँ केही न केही होमवर्कहरू चाहिँ गर्नुपर्छ है।
ए
त्यस्तो छ। प्राविधिक रूपबाट हामीले गर्ने भने त एउटा कमर्सियल रूपमा सपोर्ट गर्ने त छँदैछ नि, जो एउटा छिमेकीलाई पनि गरिन्छ, दाजुभाइलाई पनि गरिन्छ र आफूले जाने चिज बाँड्ने नै हो यो त।
ए यो काठमाडौँ आसपास रहेर पाल्दाखेरि चाहिँ सबै कुराहरू किनेर खुवाउनुपर्छ होइन? जस्तै यहाँ पछाडि पराल छ, यो पनि कहीँ तराईबाट आएको हो होइन, साइलेज खुवाउँछौँ हामी, साइलेज पनि कहीँबाट ल्याउने हो।
हो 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 पाइँदैन हो
अब घाँस त यहाँ पाइँदैन होइन, पाए पनि तरकारी खेती गर्नुभएको छ भने त्यो काउलीका पातहरू यस्तो अलिअलि डिलका घाँसहरू हो।
हो त्यो निर्वाह हो हो
अब यसरी सबै चिज किनेर पनि खुवाएर पाल्दाखेरि लागत घटाउने चाहिँ उपायहरू अरू के के हुन सक्छन्, वा चाहिँ त्यो खानपानमै केही व्यवस्थापन नमिलेर पनि कोही साथीहरूले चाहिँ के भयो, अब उत्पादकत्व हेरेर खुवाउनु पर्ने ठाउँमा चाहिँ होइन यो एभरेजमा खुवाइदिनुहुन्छ होइन, अन्धाधुन्द खुवाइदिनुहुन्छ, त्यो हिसाबले पनि अलिकति किनेर ल्याएको चिज यत्रो महँगो महँगो चिज चाहिँ बढी खेर गइरहेछ।
हो हो।
त्यो कुन कुन हिसाबले चाहिँ लागत घटाउन सक्ने के आइडियाहरू हुनसक्छ यो काठमाडौँ आसपासतिर?
यसो छ, अब हाम्रो यो चौपाया चाहिँ हामीले चाहिँ लिएर आइसकेपछि अब हाम्रो चाहिँ सामान्य तरिका छ नि, हामीले चाहिँ आफूले चाहिँ अड्कलेर दिने जुन परिपाटी छ नि त्यो छ। अब त्यसले गर्दाखेरि उत्पादनमा त पक्कै पनि असर गर्छ नै। र एउटा के छ भने उसको ओजन अनुसारको भोजन र उत्पादन अनुसारको चाहिँ भोजन हामीले चाहिँ त्यसलाई खुराक दिनुपर्ने अवस्था रहन्छ। र अब रह्यो लागतका कुराहरू घटाउनुको लागि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने सामान्यतया होइन आफूले घरमा प्रयोग गर्ने खाद्य वस्तुहरू जुन छ त्यसलाई चाहिँ वेस्टेज जान नदिने, त्यो एउटा सपोर्ट गर्न सकिन्छ। अनि हाम्रो वरिपरि फार्म सञ्चालन गर्दाखेरिको चाहिँ हामीले चाहिँ छिटो बढ्ने घाँसहरू हुन्छ नि, त्यसलाई चाहिँ सामान्य तरिकाले चाहिँ लगाइदिएर त्यो गर्न सकिन्छ। अनि जुन भुसा परालहरू भनेको त यिनीहरू किनेर गर्ने हो, त्यसमा अलिकति खर्च पनि बढ्छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्छ। अनि त्यसपछि आएर चाहिँ अब हामीले चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो यो मिनरल ब्लकहरू छ नि, त्यसको पनि युज गर्न सकिन्छ।
हजुर।
जस थप आहाराहरू दिँदै जाने हो। अब यहाँ त के छ भने दाना किन्यो, दाना दिने, अब तपाईँको आफ्नै रेन्डमली तरिकाले सजिलो त्यही भयो।
हो, सजिलो त्यही भयो दाना खुवाउनुलाई।
अनि अब यो भुसा लिएर आयो एउटा 300-400 500 पर्छ।
हो
यो 500 पर्दै गर्दाखेरि अब एउटा गाईलाई दिनमा कति दिने भन्ने पनि थाहा छैन है।
हो
सामान्यतया आम कृषकको कुरा जो कमर्सियल हुनुहुन्छ उहाँहरूले त दिनुहुन्छ, अनि यो दिँदै गयो, यसबाट आउने उत्पादनको लागत कति भन्ने पनि त्यसमा पनि भर पर्नुपर्ने अवस्था छ क्या हाम्रो।
हो, हिसाब गरेको भेटिँदैन।
भेटिँदैन, त्यो चाहिँ ऱ्यान्डम छँदै छैन।
हो
अब के छ भने कोही कृषकले फार्म लिएर बस्नु भएको छ, उहाँले वर्षको भाडा यति भन्नुभएको छ, आफूले बस्नलाई चाहिँ त्यहीँ भइहाल्यो।
हो
अनि साँझ बिहान काम गर्दै गयो, अब दुध डेरीमा गएर दिएर आयो, अब दुधको हिसाब आउँदै गयो, अनि दानालाई बुझायो, सबै चिज बुझाउँदाखेरि अब 20-25 हजार त्यसमा आयो भने उहाँहरू दङ्ग परिदिनुहुन्छ। तर उहाँहरूले चाहिँ अब आफ्नो परिवारको चाहिँ 4-5 जना सदस्य त्यसमा इन्भल्भ भएर काम गर्दै गर्दाको त्यो जुन मेन पावर कस्ट चाहिँ जोड्नुहुन्न कि, त्यसले चाहिँ अलिकति गाह्रो नै छ। र यसलाई यस्तो छ, मिनिमाइज गर्न खर्चहरू चाहिँ घटाएर चाहिँ आफ्नो अलिकति लागत चाहिँ घटाउनु पर्छ।
खुवाउने चिजहरू चाहिँ क्वालिटी कस्तो भेट्नुहुन्छ तपाईँले? कहीँ जस्तै पराल पनि कति ठाउँमा ढुसी आएको परालहरू पठाइदिन्छ, त्यसले गर्दाखेरि पछि समस्या देखिन्छ।
हो,
साइलेजको कुरा गर्नुभयो भने साइलेज सबै गतिलो छैनन् होइन, त्यसमा हुने प्यारामिटरहरू कति चेक नै छैनन्, वा चाहिँ साइलेज बनाउनलाई नै त्यो प्यारामिटर राम्रो साइलेजमा यो प्यारामिटर हुनुपर्छ भन्ने पनि थाहा छैन होइन अहिलेको अवस्थामा चाहिँ।
छैन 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 छैन, हो हो
हो, ती चिजहरू चाहिँ त्यो क्वालिटीहरू फार्ममा जाँदाखेरि चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? अझै दानाकै कुरा गर्दाखेरि पनि दाना चाहिँ हामीले भने जस्तै दाना जस्तै हामीले 60-70 रुपियाँ तिर्छौँ होइन, त्यो दाना चाहिँ टप क्वालिटीको छ कि वा चाहिँ ब्रान्ड हेरेर के छ यो आहाराको कुरामा चाहिँ क्वालिटीको?
हो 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 हो। यस्तो छ, अब यस्तो छ, हामीले कृषकहरूले प्रयोग गर्ने जुन खाद्य वस्तुहरू छ होइन, दानाको मात्र पनि कुरा भएन, मेडिसिनका कुरा पनि छन्, अनि यो घाँस परालका कुरा पनि छन्, साइलेजका कुराहरू पनि छन्। अब त्यसलाई के छ भने हाम्रो गभर्मेन्टको निकायबाट चाहिँ तोकेर चाहिँ यो कमसेकम यति चाहिँ हुनपर्छ भनेर चाहिँ कृषकहरूलाई चाहिँ एकदमै यो तपाईँको मोटिभेट गराएर यो जानकारी भएको अवस्था पनि छैन हेर्ने कैयौँ कुरामा त्यो छ। अब परालहरू लिएर आउनुहुन्छ, अब यसमा यो आउँदाखेरि त कति 30-35 किलोको पनि छ, 40 किलोको पनि छ, यो बनाइदिएको पनि छ। अब हेर्दाखेरि यो ब्याकग्राउन्डमा देखिन्छ, हेर्दाखेरि ड्राई छ, तर यसमा चाहिने तत्त्व के त भन्दा यसले खाएर पेट मात्र भर्ने हो, यसबाट पाउने हामीले केही पनि रहँदैन।
हो हो
अब मेन समस्या भनेको दानाको कस्तो छ भने कृषकहरूले प्रयोग गर्नुहुन्छ।
हो
मैले त फल्नु ठाउँको कम्पनीको यो दाना युज गरेको थिएँ, दुस्वाठै आयो भनेपछि कृषकहरू त्यतातिर दौडिन्छ।
हो
मतलब के छ भने त्यो गाईलाई त्यो दाना सुइटेबल छ कि छैन, उसले डाइजेस्ट गर्न सक्छ कि सक्दैन, अनि त्यो दाना खुवाउँदै गर्दाखेरिको चाहिँ दानाको चाहिँ वास्तवमै चाहिँ यो दाना ठिक छ कि छैन भन्ने चाहिँ कृषकहरूलाई चाहिँ त्यो छैन। त्यो कस्तो छ भने यो दाना ठिक छ भनेपछि ठिक छ। अनि अर्को अवस्था के छ भने जुन दाना चाहिँ अब कृषकहरूले चाहिँ पैसा पे त गर्नुपर्छ, अलिकति सामान्यतया उधारो पाइयो भनेपछि पनि त्यो उधारो पाइन्छ भने त्यसले पनि माइने राख्छ कि त्यो दाना चाहिँ ठिक छ भन्ने हुन्छ कि, भनेपछि त्यो अवस्था चाहिँ अलिकति काली लाग्दो छ।
हो
के छ भने कुनै पनि दानादेखि लिएर औषधिजन्य चिजदेखि लिएर या गाईबस्तुमा प्रयोग हुने चिजको चाहिँ एउटा मापदण्ड चाहिँ छैन। त्यो आफू खुसी भएको अवस्था छ र जबरजस्ती एउटा कृषकहरूले चाहिँ आफू चल्नको लागि चाहिँ चलाएको अवस्था हो कि त्यसमा चाहिँ यो नै भनेर चाहिँ ब्रान्ड भएर स्थापित भएका दानाहरू पनि अलिक यसो पनि तपाईँको राम्रोसँग चल्न सकेको अवस्था छैन।
हो
अब भनौँ न, तपाईँको अहिले सबै चिज राख्दै जाँदाखेरि 80-90 रुपियाँभन्दा माथि पर्न जान्छ र अहिले तपाईँको बजारमा 30-35देखि 40 रुपियाँ पर केजीमा पनि दाना तयार भएका छन् कि, जबकि तपाईँको मकै नै तपाईँको 49-50 रुपियाँ किलो छ भनेपछि हामीले त्यताबाट फाइन्ड आउट गर्न सक्छौँ कि क्वालिटी कहाँ छ त भनेर कि।
हो हो।
भनेपछि सबै दानालाई आरोप लगाउनु खोजेको पनि होइन, तर के छ भने सामान्यतया एउटा मापदण्ड चाहिँ छैन है।
ए, नर्मल लेम्यान हिसाबले चाहिँ जस्तै यो फार्मको साथीले चाहिँ कुन दाना राम्रो भनेर चाहिँ कसरी चिन्ने त? के छ त्यो आधारहरू के हुनसक्छ?
अब यस्तो छ, अब लेमेन तरिकाले दानाको चाहिँ क्वालिटीलाई हामीले चाहिँ फाइन्ड आउट गर्दाखेरि त्यसको चाहिँ जब कुनै पशुले चाहिँ त्यसको चाहिँ खुवाइन्छ, त्यसको चाहिँ डाइजेस्टको मात्रा पनि हेर्नु पर्यो होइन।
हो।
अनि हामीले ल्याएर स्टोरेज गर्दाखेरिको चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ राख्दै गर्दाखेरि त्यसको चाहिँ जुन क्वालिटीमा या रङ रूपमा परिवर्तन नहुनु पर्यो होइन, त्यसको एउटा चाहिँ यथेष्ट मात्रामा हुनु पर्यो, भण्डारण पनि हुनु पर्यो र त्यो खुवाइसकेपछि केही न केही प्लस पोइन्ट हुनु पर्यो कि भन्ने मतलब त्यो खुवाइसकेपछि अलिकति त्यसलाई चाहिँ एक दिन ग्याप हुँदाखेरि चाहिँ प्रोडक्सनमा चाहिँ तलमाथि हुन्छ भनेपछि समथिङ केही छ है भन्ने बुझ्नु पर्यो। अब खुवाए पनि त्यही छ, नखुवाए पनि त्यही छ भने जस्तो अर्थ रहँदैन, त्यस्तो हो।
ए, यो स्वास्थ्यगत समस्याहरू चाहिँ के छ? यो भ्याली आसपासतिरलाई कुनै समस्या अलिक बढी पिरोल्ने खाले छ कि वा चाहिँ भ्याली बाहिरभित्र उस्तै उस्तै समस्या हुने यो गाई भैँसीमा?
अनि यो ओभरअल नेपालमा चाहिँ अब हाम्रो पहाडी इलाकामा चाहिँ पशुवस्तुको चाहिँ अलिकति यो जुन बिरामी हुने जुन छ नि रेगुलर, त्यस्तो चाहिँ अलिकति कम छ। हाम्रो तराई र यो जुन सहरी क्षेत्र र काठमाडौँमा विशेष गरी चाहिँ यो पशुवस्तु बिरामी हुने क्रम चाहिँ ज्यादा छ। र पशुवस्तु बिरामी हुँदै गर्दाको अवस्थामा के छ भने एउटा भेटनरी पेसासँग सम्बन्धित रहेर काम गर्दै गर्दा पशुवस्तु बिरामी हुनु भनेको हाम्रोसँग जोडिएको अवस्था हो कि, किनकि यो सेक्टर के छ भने हाम्रो जनस्वास्थ्यसँग सम्बन्धित छ। कुनै पशुवस्तुहरू चाहिँ बिरामी हुँदाखेरि त्यसले समाजमा पार्ने प्रभाव चाहिँ कस्तो छ भने त्यो रोगहरू चाहिँ फैलिन सक्ने अवस्था पनि हुन्छ। र यस्तो अवस्थामा के छ भने प्रायः जसो अब सामान्यतया तपाईँको जुन पशुवस्तु सामान्य बिरामी हुने, खाना नखाने त्यो त छँदैछ, तर अहिले चाहिँ मुख्यतया कृषकले चाहिँ अलिकति फेस गर्ने प्रब्लम भनेको चाहिँ थुनेलोको चाहिँ प्रकोप छ एउटा।
हजुर।
अनि पशुहरूको चाहिँ शारीरिक जुन क्षमता छ नि उनीहरूको चाहिँ अलिकति कमजोर भएको अवस्था पनि छ, किनकि त्यसमा न्युट्रिसन डेफिसियन्सीहरू ज्यादा छन् कि, अनि त्यसले गर्दाखेरि रिपिट ब्रिड तपाईँको चाहिँ बारम्बार पशुहरू चाहिँ बाली नजाने उल्टिराख्ने समस्या छन्।
हजुर। हो।
अब कुनै कृषकले एउटा गाई ल्याएर पाल्नुहुन्छ या कोहीबाट लिएर आउनुहुन्छ, त्यो ले चाहिँ उत्पादन दिँदै गर्दाखेरि चाहिँ साँडे लगाउने क्रममा तपाईँको 6-7 चोटि 8 चोटि भनेपछि 1-1.5 वर्ष 2 वर्षसम्म पनि त्यो बाली गएको अवस्था रहँदैन।
हो।
त्यो एउटा डरलाग्दो पक्ष त्यो पनि हो। अनि रोगहरू चाहिँ यिनीहरू नै हुन्। तपाईँको अब मौसमी रूपमा देखिने भयो, खोरेतहरू भए, अब अहिले आएको लास्ट टाइमको चाहिँ एलएसटी भए होइन, यिनीहरूले चाहिँ अलिकति आर्थिक रूपमा नोक्सान पनि गरेको छ। र अब त्यसमा चाहिँ के छ भने राज्य पक्षले गर्नुपर्ने कामहरू पनि छ, क्वारेन्टाइनहरूलाई एकदमै स्ट्रङली व्यवस्था गरेर चाहिँ अगाडि आउनुपर्ने अवस्थाहरू पनि छन् होइन। तर रोगहरू चाहिँ के छ भने जनस्वास्थ्यसँग भएको हुनाले यसमा चाहिँ अलिकति रिस्क छ र यसलाई अनुसन्धानको विषय हो। यसलाई चाहिँ अलिकति हामीले चाहिँ करेक्सन चाहिँ गर्नु छ, अध्ययन गर्नु पनि छ।
यो रोगको उसमा चाहिँ पछि आउँला। अनि जस्तै यो प्राविधिकहरूको चाहिँ कतिको अभाइलेबिलिटी छ काठमाडौँ आसपासतिर? तपाईँहरूले पनि तपाईँले आफ्नो सक्दो गरिरहनु भएको छ होइन, तपाईँले फेसबुकतिर युट्युबतिर पनि के के गरियो होइन, कस्तो कस्तो उपचार गरियो भनेर हाल्नुहुन्छ। भरे त्यो फेसबुकमा चाहिँ धेरै भ्यू आउँदैन होइन, त्यो गाइडलाइन्स अनुसार गएन भन्छ त्यो चिजहरू देखाउँदाखेरि।
राइट हो, हो हो।
अनि अरू फार्महरूमा हेर्दाखेरि चाहिँ भ्याली आसपासतिर चाहिँ प्राविधिकहरू चाहिँ कतिको सहज रूपमा उपलब्ध छन्? जस्तै एआई गराउने कुरा हुनसक्छ, कुनै रोग लाग्यो भने तुरुन्त बोलाएर चाहिँ किसानले चाहिँ उपचार गराउन सक्ने कतिको त्यो सहज छ?
सहज यस्तो छ अनिलजी, कस्तो छ भने वास्तवमै मेन पावरको चाहिँ अलिकति समस्या छ। के छ भने जसरी सिटिबिटी अन्तर्गतबाट निक्लेका हामी प्राविधिकहरू भयौँ होइन, अनि तपाईँको चाहिँ पशु चिकित्सकहरू पनि हुनुहुन्छ, अनि यससँग चाहिँ रहेका 3-4 तहका चाहिँ हामी जुन प्राविधिकहरू छौँ तिनीहरू चाहिँ कामको आधारमा व्यस्तता हुनु एउटा राम्रो पक्ष नै हो। तर के छ भने कृषकले राइट टाइममा राइट तरिकाले खोजेको बेलामा प्राविधिकहरू हामीहरू चाहिँ उपलब्ध हुन नसक्ने एउटा चाहिँ दुर्भाग्य कुरा हो है, दुर्भाग्य हो। किनकि पशु पन्छीको उपचार गर्दा गर्दाखेरि प्राविधिकको चाहिँ तपाईँको चाहिँ के छ भने अलिकति सेन्टर के तपाईँको जुन केन्द्रमा मात्र भइदियो, तपाईँको यहीँ काठमाडौँको चाहिँ अलिकति परको या अलिकति माथि डाँडोमा चाहिँ गाई बिरामी भयो या भैँसी बिरामी भयो, बाख्रा बिरामी भयो, तपाईँको 2-3 दिनसम्म पनि त्यहाँ प्राविधिक पुग्न सकेको छैन।
हो।
गाउँघरे तरिकाले नै उपचार चलिरहेको छ भने त अल नेपालमा पनि समस्या त्यही नै हो। अलिकति गाह्रो छ यो चाहिँ, पुगेको अवस्था छैन मैले आफूले देख्दाखेरि, किनकि म काममा बिजी आउँला, म बिहानदेखि साँझसम्म चाहिँ काम गर्दै गर्दाखेरि म चाहिँ बिजी भएर चाहिँ म उपचार गर्दै गर्दाखेरि मेरो एकजनाको मात्र कुरो होइन कि, तर के छ भने आम पालिरहेको कृषकले चाहिँ पाउन सकेको अवस्था छैन।
हो।
यो चाहिँ अलिकति दुःखद कुरा हो। र गभर्मेन्टको जुन नगरपालिकामा रहेको जुन सेवा केन्द्रहरू पनि छ, त्यसमा भएको मेन पावरहरू पनि के छ भने पर्याप्त हुँदाहुँदै पनि तपाईँको चाहिँ प्रयोग हुन सक्नु भएको छैन।
हजुर।
त्यो चाहिँ अलिकति दुःखद कुरा नै हो त्यो है।
ए जस्तै सरकारी कर्मचारीहरू पशु प्राविधिकहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, उहाँहरू चाहिँ किसानको लागि भने कतिको डेडिकेटेड अलिकति प्यासनेट भएको पाउनुहुन्छ होइन?
यसमा
जस्तै किसानले समस्या कोही राख्दाखेरि चाहिँ तत्काल ऊ भइराख्ने, कहीँ चाहिँ राम्रो हुनसक्छ कहीँ हुँदैन होइन?
छ छ छ छ अनि यस्तो हो, अब त्यसमा गुण अवगुण त भइहाल्छ। र विशेष गरी यो पशु क्षेत्रमा काम गर्ने प्रायः जसो हामी जुन मेन पावरहरू छौँ होइन, एज एउटा प्राविधिक भयो, एउटा डक्टर भयो होइन, सेवा केन्द्रको जुन यसमा मेन पावर हुनुहुन्छ यो सेक्टरमा चाहिँ राम्रो छ उहाँहरूको उपस्थिति, नभएको होइन, धेरै राम्रो छ।
हजुर।
तर के छ भने अलिकति कागजीगत प्रक्रिया अब कार्यालयको समयमा रहनुपर्ने अवस्था पनि छ होइन।
हो।
10 बजीदेखि 5 बजीसम्म उहाँहरू रहनुपर्ने अवस्था छ। त्यसपछि उहाँहरूले चाहिँ सेवा सुविधा दिँदाखेरि चाहिँ अलिकति उहाँहरूलाई एउटा बाउन्ड्री छ कि अब सरकारी कर्मचारी भयो, अब त्यसरी हामी जस्तो स्वतन्त्र भएर हिँड्न सक्ने अवस्था पनि छैन। तर उहाँहरूले चाहिँ आफ्नो तर्फबाट जति गर्नुभएको छ एउटा गाइडलाइन्सको हिसाबले उहाँहरूको सेवा सुविधामा चाहिँ उत्कृष्ट छ। अब गर्दै नगर्ने, अब तपाईँको नर्मल्ली के छ भने सामान्यतया लोकसेवा निकाल्नु भयो, पढेर चाहिँ त्यहाँ अफिसमा काम गर्नुभएको छ, तर चाहिँ के छ भने स्किलमा चाहिँ कमी भएका मेन पावर पनि छन्, नभएको होइन। त्यो त पक्ष विपक्ष दुईवटा जहाँ पनि त्यही नै
ए ओके। जस्तै धेरै जस्तो अहिले गाई भैँसीहरू त इन्डियाबाटै आयात हुन्छ होइन, अनि त्यहाँबाट आउँदाखेरि चाहिँ उहाँ जस्तै 20 लिटर भनेर ल्याएको हुन्छ, यहाँ ठ्याक्कै 20 लिटर त निस्किँदैन उहाँ, किनकि उता न्युट्रिसनको कुरा हुनसक्छ, वेदरको कुरा हुन्छ, यहाँ ल्याउँदाखेरि स्ट्रेसको कुरा हुनसक्छ होइन, प्लस रोगहरू चाहिँ कतिको आइरहेको हुन्छ।
हो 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 निस्किँदैन। हो हो हो
त्यसै इन्डियातिर चाहिँ भएको रोग चाहिँ नेपालमा सर्ने चाहिँ त्यस्तो गाईहरू ल्याउँदाखेरि चाहिँ के समस्याहरू कतिको देखिन्छ त्यस्तो?
छ नि। यो तपाईँको के छ भने लास्ट टाइम पनि जुन लम्फी रोग छ नि इन्डियामा व्यापक भइसकेपछि अनि नेपालभित्रको त हो नि है, अनि त्यसले चाहिँ धेरै जनजनको क्षति पनि गरायो।
हजुर। हो।
र के छ भने इन्डियामा जुन अलिकति गर्मी ठाउँ पनि भयो, त्यहाँको वातावरण अनुसार र अनि नेपालको चाहिँ जुन हाम्रो वातावरण छ अलिकति फरक हुन्छ कि।
हो।
अनि तपाईँले न्युट्रिसनको कुरा उठाउनु भयो, त्यसलाई पशुलाई चाहिने आहारको कुरा भयो, पोषणको कुरा भयो, अनि त्यो चाहिँ अलिकति हाम्रो चाहिँ अभाव छ कि। अब के छ भने अभाव पनि छ र हामी आम कृषकले र हाम्रो जुन परिवेशमा चाहिँ हामीले चाहिँ परम्परागत रूपमा पालिएको छ नि, अनि त्यसले चाहिँ डेलिभर गर्न सक्दैन कि कसरी पाल्ने के गर्ने भन्ने कुरा।
हो।
अब हामीभन्दा इन्डियाको जुन लाइफ एक्सेस सेक्टर चाहिँ तपाईँको अलिकति बृहत रूपमा चाहिँ अलिकति एडभान्स भइसकेको अवस्था छ।
हो।
त्यहाँ धेरै तपाईँको चाहिँ राम्रा कामहरू भएका छन्। अब तिनै गाईहरू 20 लिटर दिने यहाँ आउँछन्, यहाँ आएर चाहिँ तिनै गाई चाहिँ तपाईँको चाहिँ रिपिट ब्रिड पनि तिनीहरूलाई नै भएको छ, अनि तिनीहरू थारा भएका पनि छन्। अनि कृषकले चाहिँ 1-1.5 लाख 2 लाख हालेर लिएर आउनुहुन्छ, अनि 1-2 महिना चाहिँ तपाईँको 20 लिटरबाट चाहिँ 10, 10बाट 5 हुँदै लास्टमा तपाईँको त्यो गाईहरू बाली नगएर कैयौँ गाईहरू बाटोमा चाहिँ अलपत्र परेको अवस्था पनि छ हेर्ने है।
हो। हो।
त्यो धेरै डरलाग्दो पक्ष छ कि त्यो।
ए ओके। अनि यो बाली नजानुमा चाहिँ मेन रिजनहरू चाहिँ के के हुनसक्छ? न्युट्रिसनको कुराहरू एउटा हुनसक्छ भने रोगको कुरा पनि हुनसक्छ, वा चाहिँ उसको जैविक त्यो वंशाणुगत गुण पनि आउन सक्छ।
हो, जेनेटिक
के के चाहिँ भेट्नुहुन्छ तपाईँले यो बाली जान चाहिँ समस्या धेरै किसानहरूमा छ?
छ। बाली नजानुको कारण चाहिँ धेरै हुन्छ र एउटा बाली नजानुको कारण के छ भने एउटा टाइमिङ हो होइन, सामान्यतया हामीले बुझ्दाखेरि। तर त्यसरी बुझ्दै गर्दाखेरि के छ भने पशुवस्तुमा जुन हर्मोन हुन्छ नि, एउटा हर्मोन डिफिसियन्सी पनि हुन्छ। अनि पशुवस्तुलाई हामीले दिने जुन दाना पानीबाट चाहिँ उसले शरीरलाई आवश्यक पर्ने पोषण हुन्छ नि, न्युट्रिसनको कमी, त्यो एउटा हुनसक्छ।
हजुर।
र एउटा के छ भने गाईहरूको चाहिँ प्रजनन प्रणाली हुन्छ नि, त्यसमा केही रोगहरूको कारणले हुनसक्छ। अनि त्यसको साथै हामीले प्रयोग गर्ने जुन विभिन्न माध्यमहरू छन् एआईको लागि गर्ने, त्यसका डिफिसियन्सी पनि हुनसक्छ।
हो।
र अब एउटा गाईहरूको आफ्नै जेनेटिक हुन्छ नि, वंशानुगत रोगहरू पनि हुनसक्छ। र बारम्बार यसरी काम गर्दै जाँदाखेरि केही न केही यो वातावरणीय प्रभाव पनि हुनसक्छ। सेक्सिमेन चाहिँ हामीले प्रयोग चाहिँ कमै गरेको छौँ र सबै कृषकले एफोर्ड गर्न सक्ने अवस्था पनि रहँदैन कि, किनकि महँगो छ होइन। महँगो मात्र नभएर त्यसबाट चाहिँ 100% तपाईँको रिजल्ट पनि आउनु पऱ्यो होइन। रिजल्ट नआउने भइसकेपछि अब इकोनोमिक रूपमा कृषकलाई लस हुने कुरा पनि हो। अनि त्यो के छ भने महँगो गर्दै जाँदाखेरि तपाईँको 4500 प्लस भ्याट गर्दाखेरि चाहिँ तपाईँको 5000 भन्दा माथि नै जान्छ होइन, 5200 हुन्छ।
हो।
अब त्यसमा हामीले कृषकसँग कति लिने र सबै कृषकले चाहिँ त्यसलाई पे गर्न सक्ने सामर्थ्य राख्नुहुन्न।
हो।
अब रहरमा ठुटीमा चाहिँ युज गर्नु फरक कुरा हो होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ कमै गरेको छु कि। अनि कम गर्दै गर्दाखेरि के छ भने त्यो मैले चाहिँ जब त्यो कन्सेप्सन भएर ढुक्क नभएसम्म मलाई चाहिँ तनाव हुन्छ कि कृषकले मलाई के भन्ला कि फेरि बोलायो भने मैले के भन्ने, किनकि मेरो दायित्व पनि त हो त। मैले चाहिँ उहाँलाई इन्फर्मेसन दिन्छु, जानकारी दिन्छु र उहाँहरूलाई चाहिँ त्यही अनुसार चाहिँ तपाईँले यो गर्नुपर्छ भने मैले चाहिँ जानकारी दिँदै गर्दाखेरि बाइचान्स उहाँहरूलाई चाहिँ त्यसमा अलिकति रिजल्ट पाउनु भयो भने चाहिँ उहाँहरू के छ नि यस्तो जसको पनि गफै रहेछ, टाइम वेस्ट गयो, पैसा पनि गयो भन्ने हुन्छ।
हो।
अब सबै चिज पैसाले म्याटर गर्ने पनि होइन, त्यसले चाहिँ आफ्नो अलिकति क्यारियर र आफ्नो प्रोफेसनमा पनि अलिकति असर गर्छ। र सेक्स सिमेन्टमा चाहिँ मैले त्यसरी युज गर्नको लागि चाहिँ कसरी जुन 100% छ कमर्सियल रूपमा गाईहरू पालिरहनु भएको छ र उहाँहरूको चाहिँ म्यानेजमेन्ट गर्दै जाँदा उहाँले 8-9 वर्षदेखि त्यसैमा पालेर चाहिँ इकोनोमिकमा उहाँहरू चाहिँ अलिकति सक्सेस भएको अवस्था चाहिँ म उहाँलाई मैले प्रमोट गरेको छु।
हजुर।
र यो सेक्स सिमेन्टको बारेमा अब सबै हामी जुन पनि यससँग सम्बन्धित मेन पावर छौँ होइन, उहाँहरूले पनि सबैले युज गरेको अवस्था छैन र उहाँहरू सबैलाई पनि अब यसबारेमा सेक्स सिमेन्टको बारेमा अवधारणा चाहिँ छ, जानकारी पनि छ, तर नेपालमा चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ अन्त पनि पाउँछ भन्ने चाहिँ धारणा कमलाई थाहा छ कि। अनि एउटा त्यो छ, हेर्नु त्यो चाहिँ अलिकति समस्या नै छ।
ओके।
अब यस्तो हो, अब कृषकले कुनैले चाहिँ अब अलिकति होइन म कस्तो हुन्छ मेरो गाईलाई लगाएर त्यसबाट जन्मेको बाछी चाहिँ कस्तो हुन्छ भनेर उहाँले चाहिँ त्यो 9 महिना त्यो होल्ड गर्न सकेर गाईलाई अनि त्यो बाछी फेरि हुर्केर चाहिँ अर्को 2 वर्ष 3 वर्षको लागि चाहिँ होल्ड गर्नु चाहिँ नि राम्रो पक्ष हो होइन।
हो।
तर चाहिँ अलिकति समस्या छ यसमा चाहिँ, अलिकति नीतिगत प्रक्रिया पनि छन् र अब यो लिङ्ग छुट्याएर चाहिँ एआई गर्ने कुरो भन्ने कुरो पनि अलिकति के छ भने हाम्रो एनएमसँग पनि सम्बन्धित कुरो छ।
अँ
अब के अरे गाईलाई दिने भएपछि मान्छेलाई नदिने भन्ने कुरो आउला होइन, त्यो जोडिएको कुरो हो, त्यसलाई चाहिँ अलिकति अनुसन्धान र एउटा अध्ययनको विषय हो, त्यो छुट्टै पार्ट हो।
अँ
तर मैले प्रमोट चाहिँ त्यो कमै गरेको छु।
ओके ओके। जस्तै यी अहिले थारा भएका गाईहरू तथा चाहिँ बाछाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा चाहिँ? वा चाहिँ यसलाई मासुमा प्रयोग गर्न दिनुपर्छ भन्ने जुन माग उठिरहेछ कुनै समुदाय जातिबाट, त्यो जायज हो कि या चाहिँ नेपालमा चाहिँ प्रयोग गर्न नदिने, विदेश चाहिँ कतै एक्सपोर्ट गर्न सकिन्छ भने त्यो एउटा पोटेन्सियल पनि, जस्तै एउटा गाईबाट 20,000 रुपियाँ मात्रै एउटा किसानलाई आयो भने पनि त्यो त उसलाई घाँडो भइरहेको चिज हुन्छ होइन।
हो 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 हो
उसले पनि ल मैले गाईको चाहिँ प्रोडक्टिभिटी घट्दै गएपछि अब शून्य भएपछि चाहिँ यसलाई चाहिँ मैले एज अ मासुको रूपमा बेच्न सक्छु है भन्ने, जस्तै अहिले भैँसीको पैसा आउँछ भन्ने छ नि त, त्यो चाहिँ गाईको भयो भने अलिकति किसानलाई लागत पनि घट्थ्यो, एउटा ढुक्क हुने वातावरण हुन्थ्यो।
हो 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 हो।
यसले म्यानेज गर्न चाहिँ के छ तपाईँ एक दुईवटा आइडियाहरू के छ तपाईँ?
यस्तो छ, अब हाम्रो धर्म संस्कृति होइन र यो विश्वको चाहिँ जुन परिवेशमा हाम्रो धर्म संस्कृति चाहिँ अलिकति फरक छ होइन, र धर्म संस्कृतिको आधारमा चाहिँ अलिकति हाम्रो यो जुन गाईहरूको लागि चाहिँ अलिकति समस्या भएको हो र त्यसैको अवधारणामा चाहिँ गभर्मेन्टले चाहिँ बिमा गरिदिएको छ।
अँ उम्, उम्, अँ,
गाई उत्पादन गर्नुहोस् र गाईबाट चाहिँ तपाईँले उत्पादन लिँदै गर्दा गाईले चाहिँ उत्पादन दिन छोडिसकेपछि त्यसलाई चाहिँ राम्रोसँग पालिसकेपछि त्यसबाट हुने क्लेमको लागि तपाईँले दाबी गर्न सक्नुहुन्छ, त्यो एउटा राम्रो पक्ष हो।
उम्, उम्, उम्,
र अब अर्को पक्ष अब हामीलाई त कमर्सियल हो नि त, सधैँ अब मेरो हजुरबाले चाहिँ मकै खेती गर्नुभएको थियो, म पनि मकै खेती गरेर म सबल हुन्छु भन्ने त होइन।
उम्, अँ,
के छ भने अब हाम्रो दुईतिरको जुन छिमेकी मुलुक छ नि, अब भारत र चाइनाको बिचमा, अब भारत तपाईँको हाम्रोमा भन्दा धेरै हिन्दू र त्यहाँ तपाईँको धर्मको आस्थाको चाहिँ ज्यादा छ र विश्वमा सबभन्दा धेरै अलिकति नाम चलेको चाहिँ सटर हाउसहरू, बिफहरूको चाहिँ उत्पादन र कारोबार त्यहाँ पनि हुन्छ, हामीले त्यहाँबाट पनि बुझ्नु जरुरी छ।
उम्, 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 हो, उम्,
र नेपालको चाहिँ अब तपाईँको हाम्रो चाहिँ मुलुक धर्मनिरपेक्ष भइसकेपछि हाम्रो आस्था र तपाईँको चाहिँ विश्वासमा चाहिँ ठेस नपुग्ने गरी यसलाई व्यवस्थापन गर्न सकिन्छ।
अँ, उम्,
अनि यसरी व्यवस्थापनै गर्दाखेरि चाहिँ यो मतलब यो होइन कि सिधै गाई काट्नुपर्छ, गाई काटेर चाहिँ हामीले बेच्नुपर्छ, त्यो होइन।
उम्, उम्, उम्,
त्यसको सही र यथोचित चाहिँ तपाईँको चाहिँ प्रक्रिया पुर्याएर त्यसरी चाहिँ हामीले गर्न सक्यो भने त्यसबाट पनि हामीले चाहिँ के छ भने व्यावसायिकतामा चाहिँ अँगाल्न सक्छौँ है।
उम्, उम्,
यसलाई चाहिँ गर्न सकिन्छ, किनकि हाम्रो दुईतिरका चाहिँ छिमेकी मुलुकलाई ध्यान राखेर गर्न सक्यो भने त्यो राम्रो पक्ष हो।
उम्,
तर यसको मतलब यो होइन कि हाम्रो हिन्दू धर्मको भएको हिसाबले चाहिँ यो यस्तो बोल्यो यो यस्तो होइन।
उम्,
अब हिन्दू धर्ममा पनि तपाईँको हाम्रो गुरु वशिष्ठले चाहिँ विभिन्न चरणमा चाहिँ गौमांस खाएको चाहिँ कथाहरू हामीले सुन्छौँ होइन, त्यसलाई पनि हामीले चाहिँ नकार्न सकिँदैन।
ए अँ, उम्,
र यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अलिकति नीतिगत रूपमा अलिकति सही तरिकाले सम्बोधन गर्न सकियो भने पक्कै पनि अब आउने दिनमा चाहिँ सहज चाहिँ हुन्छ है।
Okay okay. जस्तै यो भेटनेरी प्राविधिक होस् या चाहिँ औषधि बेच्ने जो जो पसलेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ किसानलाई चाहिने भन्दा बढी औषधि भिडाउने गरेको भनेर पनि किसानको समस्या सुनिन्छ, जसले गर्दा लागत बढ्या हुन्छ होइन।
किन सबै औषधि नेपालमा उत्पादित भएको छैनन् होइन, विदेशबाट ल्याएको चिज त महँगो पर्छ अभियसली, 500-600 रुपियाँ एउटा कुनै बोतल पऱ्यो भने त्यो त किसानको चाहिँ हरेक प्रति लिटर दुधमा चाहिँ थपिने हो नि त, 1 रुपियाँ 2 रुपियाँ थपिन्छ।
हो हो हो
त्यो एउटा विकृति चाहिँ कतिको छ, कसरी लिनु भएको छ तपाईँले?
छ छ आमामामामा यो विकृति कति छ कति छ, तपाईँले राम्रो कुरा उठाउनु भयो। के छ भने सबै प्राविधिक भन्न पनि मिलेन, सबै चिकित्सक भन्न पनि मिलेन र सबै पसले भन्न पनि मिलेन है।
हो।
र यसरी औषधि व्यवसायको जुन कारोबार गर्दै गर्दा चाहिँ के छ भने तपाईँको 77 जिल्लामा चाहिँ यी समस्याहरू चाहिँ छन्। अब जहाँ अलिकति कमर्सियल रूपमा व्यापार भएको छ, अब एउटा गाईलाई चाहिँ आवश्यकता चाहिने भन्दा बेसी भिटामिनहरू दिने परिपाटी र जे पनि दिने क्या तपाईँको के छ भने तपाईँले भने जस्तै फिस सप्लिमेन्टको नाममा त्यसले केही असर गर्दैन भनेर अब एउटा गाईलाई मिनरल्स पनि दिएको छ, लिभर टोनिक पनि दिएको छ, अनि मल्टिभिटामिन पनि दिएको छ, क्याल्सियम पनि दिएको छ, चारवटा चिज हेर्ने।
हो। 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 हो।
त्यसको चारवटा चिजको प्रयोग र त्यो जुन सिमाना छ नि त्यो एउटै हो वास्तवमै उत्पादनसँग त हो।
हो।
अनि कृषकलाई दिइसकेपछि अब कृषकले चाहिँ के छ भने अलिकति व्यवसाय गर्दाखेरि हिसाब गर्दैन। अब गएपछि चाहिँ मेरो गाई बिरामी भयो या यसलाई खुवाउँदाखेरि चाहिँ 1000, 1500, 2000, 3000 खर्च गर्दाखेरि त भयङ्कर उत्पादन होला भनेर चाहिँ त्यो लिएर गएर चाहिँ हामी जस्तै पसलेले पनि त्यसको अलिकति मिसयुज गरेको चाहिँ छ, पक्कै छ, नभएको होइन।
ओके।
त्यो त कैयौँ देखिन्छ। अब म एउटा पसले पनि भएको नाताले, प्राविधिक भएको नाताले, पशु प्राविधिक भएको नाताले गोठमा जाँदाखेरि हेर्नु त मेरो गाई यो बिरामी भयो, यो पनि लिएर आएको छु, त्यो पनि लिएर आएको भनेर देखाउँदाखेरि अब त्यहाँ त्यो रोगसँग र त्यो सँग चाहिँ सम्बन्धित केही पनि हुँदैन क्या। भने मतलब एउटा इलेक्ट्रो ग्लुकोज पनि दिएको छ, बत्तिसा पनि दिएको छ, रुजाम्याक्स पनि दिएको छ, त्यहाँबाट चाहिँ क्याल्सियम पनि दिएको फेरि हेर्ने।
हो। हो। हजुर।
क्याल्सियम दिइसकेपछि अनि तपाईँलाई सबभन्दा राम्रो चाहिँ त्यो अर्को औषधि छ 1200-1300 पर्ने, यो नेगेटिभ एनर्जी ब्यालेन्सको लागि भनेको छ सर भनेर 5वटा एकैचोटि दिएको छ हेर्ने।
हो।
त्यसले के भने आर्थिक भार अलिकति पारियो कि पसलेको व्यापार त भयो होला, त्यो 5वटा बेच्दाखेरि त्यसले 1000 रुपियाँ कमायो होला, तर उसले त्यो बिर्सिन्छ कि त्यो 1000 रुपियाँ कमाउनलाई मैले चाहिँ छिमेकी मुलुकको चाहिँ 6000को व्यापार गरिदिएको छु भन्ने बिर्सिन्छ हेर्ने।
हो। हो।
अनि त्यो 7000को भारी बोकाउने काम चाहिँ हामीबाट पनि भएको छ।
त्यसलाई अब नियमन गर्ने निकाय चाहिँ तपाईँ जस्तो अहिले सङ्गठनको चुनाव आउँदैछ भन्नुभएको थियो, त्यो सङ्गठनले गर्ने हो कि वा चाहिँ नेपाल सरकारकै कुनै निकायले चाहिँ नियमन गर्ने हो, के छ यसमा?
हो। अनि यस्तो छ, फेरि व्यावसायिक रूपमा जे कार्य गर्दा पनि पशुपालन भयो या कृषि गर्दाखेरि के छ भने कृषकले बुझ्नुपर्ने कुरो के छ भने मैले चाहिँ कहाँ गएर चाहिँ उजुरी गर्दा या कहाँ गएर चाहिँ म ठोकिँदाखेरि मैले चाहिँ अनुदानदेखि लिएर सेवा पाउँछु भन्ने कुरो चाहिँ जानकारी हुनु पऱ्यो कि कृषकलाई जानकारी हुनु पऱ्यो।
हजुर।
र हामी तिन तहका मध्ये अनि हामी बिचका जुन सेवाग्राही छौँ नि, अब पसलेको रूपमा होस् या पशु प्राविधिकको रूपमा होस्, चाहे तपाईँ पशु चिकित्सकको रूपमा होस्, दाना उत्पादनसँग सम्बन्धित होस्, भनौँ न सेवाग्राहीको रूपमा हामी त्यो र प्लस अनि गभर्मेन्ट तिनवटा चाहिँ चिजको चाहिँ जुन सहकार्यमा चाहिँ यस्ता चिजको चाहिँ हुनु आवश्यक छ। र अब के छ भने कृषकहरूले प्रयोग गर्ने जुन वस्तुहरू छन् होइन, तिनीहरूको चाहिँ अलिकति तपाईँको चाहिँ के छ भने यो बजार अनुगमन भयो जस्तो गभर्मेन्टबाट पनि अङ्कुश लाउने काम हुनुपर्छ।
हजुर।
र त्यसमा चाहिँ नैतिकताको कुरो हो क्या सबभन्दा ठुलो कुरो इथिक्स हो। मैले यसरी काम गर्दाखेरि मैले चाहिँ के गर्ने कसो गर्ने भने आफूलाई थाहा हुन्छ नि त, त्यो चाहिँ हुनुपर्छ।
हो।
अब सबै अब औषधिमा त अझ यतिसम्मको विकृति छ कि इन्डियाबाट चाहिँ औषधि लिएर आयो, यहाँ ल्याएर बेच्न सक्ने बेच्यो बेच्यो, त्यसको त एउटा तपाईँको चाहिँ डिजिटल एज हो, एउटा टाइम हुन्छ, त्यो एक्सपायर भइसकेपछि अनि त्यसलाई चाहिँ फेरि तपाईँको रिप्याक गरेर या तपाईँको चाहिँ रिस्टिकेट गरेर बेचेका उदाहरणहरू त धेरै छन् नि, धेरै छन् हेर्नु, किनकि त्यो लगानीसँग कुरो भयो।
हो। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति कृषकमा चाहिँ अलिकति विश्वासको भाव पनि पैदा हुन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि लगानीहरू डुबेका पनि अवस्था छन्। र पोल्ट्री सेक्टरमा पनि अलिकति डरलाग्दो तथ्य यही नै हो क्या। नभए त्यसरी चाहिँ पलायन हुने, त्यसरी चाहिँ तपाईँको जसले पनि औँला उठाउने कामै हुँदैन, केही न केही विकृति छन् हेर्ने।
ओके। अनि यो ल्याबको एक्सेस चाहिँ कतिको छ किसानसँग होइन? विभिन्न सामाजिक सञ्जालहरूमा देख्दाखेरि कहिलेकाहीँ बाख्राहरू बिरामी भयो भनेर मरेको त्यो पोस्टमार्टम गरेर हेर्न पठाउँदाखेरि मेरो बाख्राको चाहिँ कुनै रिपोर्ट नै आएन वा चाहिँ टाइममा चाहिँ सुल्झिएन, रोग पत्ता लगाउन सकेनन् भन्ने खाले पनि त्रिपुरेश्वरमा पठाउँदाखेरि पनि त्यो कुराहरू आइरहेको हुन्छ। तपाईँले चाहिँ यो समस्या कतिको फेस गर्नुभएको छ, कतिको छिटो चाहिँ रेस्पोन्सहरू आउँछ, कतिको दक्ष चाहिँ त्यहाँ ल्याब छ, के छ यसको अवस्था?
अब यस्तो छ, गभर्मेन्टको त्रिपुरेश्वरमा जुन भएको ल्याब छ र त्यसको मेन पावरसँग सम्बन्धित त हामीले त्यसमा शङ्का गर्नुपर्ने ठाउँ नै छैन। त्यो पक्कै पनि नेपालको रिकगनाइज गर्ने ल्याब भएको हुनाले त्यहाँबाट पाउने सेवा सुविधा हामीले चाहिँ राम्रो पाउनुपर्छ र राम्रो छ पनि र राम्रो हुन पनि पर्छ। र त्यसरी भन्दै गर्दाखेरि के छ भने कृषकहरू त्यहाँ गएर कृषकको पहुँचमा कति छ भन्ने कुरा छ कि, अनि कृषकहरू जाँदै गर्दाखेरि त्यहाँ ल्याबमा सेवा सुविधा दिने जुन ल्याबको चाहिँ मान्छेहरू हुनुहुन्छ नि, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको चाहिँ सपोर्ट गर्नुभएको छ भन्ने त्यो पनि हुन्छ।
हो। हो हो
अब के छ नि, काठमाडौँ भ्यालीबाट चाहिँ तपाईँको दैनिक एउटा सामान्य रगत चेकको लागि लिएर जाँदाखेरि त्यहाँ सयौँ भनौँ न ज्यादा हुन्छ र त्यसलाई चाहिँ टाइम कति लाग्ने, त्यो कति म्यान पावर छ र त्यसबाट आउने रिपोर्टले चाहिँ कस्तो महत्त्व राख्छ, त्यो के छ भने कृषकलाई जसलाई परिरहेको हुन्छ त्यसले बुझ्ने हो।
हो
र ल्याबको चाहिँ त्यहाँ छ, ल्याबको विश्वसनीयतामा हामीलाई विश्वास छ, तर के छ भने प्रायः जसो बाहिर पनि अरू पनि खुलेका छन् र ल्याबको चाहिँ त्यसमा कहिलेकाहीँ रिपोर्टमा चाहिँ अलिकति सहजता चाहिँ छैन कि।
ए अँ ए ओके।
अब आज एउटा रिपोर्ट आइदिएको छ अनि आफूलाई शङ्का लाग्यो भने भोलि पठाउँदाखेरि फेरि अर्को पनि आएको छ भन्ने मतलब त पुरै तपाईँको नकारात्मक भएको होइन कि अब सायद त्यहाँ मेन पावरको कुरो हुनसक्छ, त्यो कृषकले लिएर जाँदाखेरि हामी जस्तो प्राविधिकले चाहिँ त्यो दिएर पठाउँदाखेरिको समस्या पनि हुनसक्छ, त्यसलाई पनि भन्न सकिन्छ।
ओके। अँ हो। ए प्राइभेट ल्याबहरू चाहिँ कतिको छन्? अलिकति दक्ष खाले प्राइभेट ल्याबहरू पनि छन्?
छ छ छ छ छ प्राइभेट ल्याबहरू छ। अब हाम्रो रामपुरको दुई चारजना डक्टरहरू मिलेर पनि यहाँ त्रिपेश्वर पनि खोल्नु भएको छ, अनि निजी प्राइभेट तपाईँको भेटनेरी अस्पतालहरू छ, त्यो उहाँहरूले पनि प्रयोगमा ल्याउनु भएको छ।
ए ओके। अँ
र तपाईँको ल्याबमा तपाईँको चाहिँ त्यो ऱ्यापिड टेस्ट किटहरू हुन्छ नि, त्यो पनि सहज भएको हुनाले त्यो छ।
हो।
अब त्यसलाई चाहिँ विश्वसनीयता मानेर काम अगाडि कसरी बढ्ने भन्ने कुरो छ कि समस्या त्यो छ हेर्ने।
ए ओके।
अब यसको मतलब के छ नि, अब बर्ड फ्लूको केसमै हेर्दै भने तपाईँको बाहिर सरी चेक गर्दाखेरि अनि त्यहाँ तपाईँको देखाइहाले पनि अब त्यसलाई ए यो देखियो भनेर हल्ला गर्ने ठाउँ पनि त छैन नि त।
अँ
चाहिने त गभर्मेन्टको रिकगनाइज तपाईँको चाहिँ चाहिन्छ नै होइन। त्यसले गर्दाखेरि अब ल्याबको चाहिँ विश्वसनीयता छ, तर त्यसमा काम गर्ने क्षमताको आधार र त्यसबाट पाउने सुविधामा चाहिँ हामीले चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने अवस्था चाहिँ छ।
यो पशु बिमाको चाहिँ अहिले अस्ति बिचमा एकचोटि बन्द गराए पनि थियो होइन, अहिले सायद खोल्यो होला।
खोल्या छ।
यो बिमामा चाहिँ कतिको बदमासी देख्नुहुन्छ? यो बिमा क्लेम गरेपछि पैसा नआउने, ढिलो गर्ने वा चाहिँ कोही नेतालाई भनसुन गरेर मात्रै पैसा लिन सकिने भनेर धेरै ठाउँ सुनियो होइन। कोही बिमा कम्पनीका पनि बदमासी होला नि त, किसानको तर्फबाट चाहिँ पनि सबै कुराहरू मेन्टेन, डकुमेन्टहरू मेन्टेन गर्न नसकेर पनि त्यहाँनिर पनि लुप होल भएको हुनसक्छ। यो बिमाको कुरामा चाहिँ के छ तपाईँ एक्सपिरियन्स?
मेरो बिमामा चाहिँ के छ भने तपाईँलाई राम्रो प्रश्न उठाउनु भयो। बिमामा अलिकति बदमासी चाहिँ छ है। अब बिमा कम्पनीले के छ भने गर्ने जुन प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कृषकलाई तपाईँले बिमा गर्नुहोस्, तपाईँको समथिङ केही भइहाल्यो भने तपाईँले यति पाउनुहुन्छ, थुनिलो भयो भने यति पाउनुहुन्छ, उत्पादन भयो भने यति पाउनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ बिमा गरेर चाहिँ इन्करेज गरेको चाहिँ त्यो राम्रो पक्ष छ।
अँ
तर समथिङ केही भइहाल्यो भनौँ न, भोलि बिहान अब पशुवस्तु नै मऱ्यो, अङ्गभङ्ग भयो, त्यसबाट चाहिँ जुन कागजी प्रक्रिया जुटाउनु पर्ने छ नि, अनि कैयौँ बिमाले चाहिँ के छ भने त्यस्तो रिपोर्ट आउँछ, तपाईँको म काम गरिदिन्छु, तपाईँको यो बिमा बापत तपाईँको यति छ, यसको मूल्याङ्कन यसमा मलाई अलिकति दिनु पऱ्यो भन्छन् कि। त्यो एउटा बदमासी त्यो एउटा भयो। अनि अर्को बदमासी के छ भने फाइल साइल लिएर गयो तपाईँको बढाइदिने नबढाइदिने अगाडि हेर्नु, किनकि उसले बिमा गरेर आफ्नो चाहिँ त्यो काम देखाउनलाई चाहिँ बिमा गर्छ, अनि त्यहाँबाट चाहिँ हानि नोक्सानीको चाहिँ आफू चोखो देखाउनलाई अनि चाहिँ नगरिदिने, अनि अनावश्यक रूपमा तपाईँको सिग्नेचर मिलेन, यो फोटो मिलाउनु पर्छ, कागज यो मिलेन, तपाईँको चाहिँ ओडाबाट चाहिँ गर्नुपर्छ, यो मानिराखेन भने अनावश्यक झन्झट दिने काम चाहिँ छ है।
हो हो हो। किसानबाट चाहिँ के के मिस्टेकहरू भइरहन्छ बिमाको त्यो प्रोसेस क्लेम गर्दाखेरि वा चाहिँ के के?
यस्तो छ कृषकहरूको चाहिँ समस्या छ भने कहिलेकाहीँ आफूले बिमा गरेको पशुवस्तुको जुन एउटा सङ्केत नम्बर हुन्छ नि, अब त्यो दिँदै गर्दाखेरि चाहिँ हराइहाल्यो या केही भयो भने त्यसलाई चाहिँ नोटिस नगरिदिने के, बिमा गरे अब मैले पाइहाल्छु नि भन्ने, अब त्यो फलानु बिमामा मेरो यसरी गरेको बिमाको यति नम्बर हरायो या नष्ट भयो भन्यो भने त्यो एउटा हुन्छ नि।
अँ ए अँ अँ
अनि भोलि बिहान चाहिँ कसम कजाय चाहिँ मरिहाल्यो भने अब त्यो
ट्याग।
एजेन्ट आएर हेर्छ, त्यसको सङ्केत नम्बर केही पनि हुँदैन कि, त्यो एउटा व्यवहारिक पछि एउटा त्यो समस्या त्यो भयो।
मलाई पनि कतिजना किसानले चाहिँ यो नामको यस्तो सङ्केत भएको चाहिँ ट्याग बनाइदिनु मिल्छ भनेर भन्नुहुन्छ।
हो
तर ठ्याक्कै कम्पनीको त भेटिँदैन नि त हामीसँग, उयो साइज नभेटिन सक्छ होइन, त्यो कलर नभेटिन सक्छ।
हो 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 हो
बेला बेला चाहिँ त्यो क्वेसनहरू चाहिँ आउनु जान्छ त्यो।
अनि आउँछ। त्यस्तोमा भयो भने त के छ भने कृषकले चाहिँ जुन बेला समस्या परेको छ, बाइचान्स त्यो सङ्केत नम्बरहरू त्यसको पहिचान चिन्हहरू चाहिँ हरायो नष्ट भएको अवस्थामा चाहिँ बिमा जसले गरेको छ त्यसलाई बोलाएर खबर गर्ने, त्यहाँदेखि बिमालाई चाहिँ मेरो फल्नु नम्बरको चाहिँ यो हराएको छ भनेर निवेदन दिइसकेपछि एउटा कागजी प्रक्रियामा निवेदन दिइसकेपछि कृषकहरूले चाहिँ त्यो चाहिँ पछि दाबी गर्नलाई सहज हुन्छ।
अँ हो। अँ
र कृषक पक्षबाट पनि भन्दा पनि यो के छ भने केही भइहालिसकेपछि त्यो भुक्तानी दिलाउनको लागि चाहिँ रोल खेल्ने जुन बिचको पक्ष हुन्छ नि, जुन एउटा एजेन्ट हुन्छ, अभिकर्ता हुन्छ, त्यसको चाहिँ रोल अलिकति महत्त्वपूर्ण हुन्छ कि। अब तपाईँको हुँदै नभएको है डक्टरको चाहिँ रिपोर्टमा आएछ भन्ने नि, पोस्टमार्टमको रिपोर्ट चाहियो भन्ने। अब नेपालको जस्तो कन्टेन्टमा अब एउटा गाई केही बिरामी भएर मऱ्यो, अचानक मरिरहेछ भने ल तेरो पोस्टमार्टम लिएर आइज भन्छ, उसले पोस्टमार्टम कहाँबाट लिएर आउने हेर्ने, गाई मरिसकेको छ नि त होइन।
हो।
पोस्टमार्टम लिएर आउने, अब लिएर गएर अब के छ भने प्राविधिक हुँदैन, अब डक्टरै चाहिन्छ भन्छ, अब डक्टर खोज्न कहाँ जाने होइन। अनि त्यो गर्दाखेरि अनि लामो समय पनि छ। अब कैयौँ कृषकले तपाईँको 2-3 वर्षसम्म पनि नपाएको अवस्था छ कि।
हो।
अनि कुनै कुनै के छ भने बिमा गऱ्यो, ट्याग लगाइसकेपछि अब पैसा पाइन्छ भन्ने अभिप्रायले कुनै कुनै गाईहरू चाहिँ बिरामी भएको अवस्था छ भने थलै परेको भए पनि बिमा गरिदिएर मिलेर चाहिँ त्यो अलिकति दुरुपयोग गर्ने चलन त छ।
हो। ए ओके ओके। अनि रोगको कुरामा चाहिँ जस्तै अहिले लम्पी स्किन भनेर चाहिँ धेरै जनधनको धेरै गाईबस्तुहरू मरे होइन, त्यसको क्षतिपूर्ति सरकारले दिन सकेको छैन, त्यो बिमाले कभर गर्यो कि त्यसलाई छुट्टै नियम अनुसारको चाहिँ क्षतिपूर्ति प्रोभाइड गर्दैछ, गराएको छैन जस्तो लाग्छ मलाई है।
क्षति हो छैन। के छ भने जो जतिखेर त्यो जुन अवस्थामा चाहिँ लम्पी नेपालमा चाहिँ महामारी प्रकोपमा देखा पर्यो, त्यतिखेर चाहिँ अङ्गभङ्ग भएका अब मरेका पशुवस्तुको चाहिँ बिमा गरेकाले चाहिँ आफ्नो तरिकाले चाहिँ पैसा लिए, तर गभर्मेन्टको सेक्टरबाट त्यसको चाहिँ डाटा राखेर चाहिँ कृषकलाई चाहिँ पे गरेको अवस्था छैन।
हजुर। हो।
त्यो पे गर्दाखेरि चाहिँ तपाईँको अर्बौँ रूपमा चाहिँ आउँछ, त्यसले चाहिँ अलिकति उहाँहरूको अब आफ्नो बाध्यता पनि हुनसक्छ, पाएको अवस्था छैन होइन।
हो। हो।
तर लम्फी जस्तै अब खुरुदले पनि अलिकति बेला बेलामा समस्या दिन्छ, तर लम्फीले चाहिँ अलिकति ज्यादा असर गरेकै हो।
अँ।
त्यसको लागि त के छ भने गभर्मेन्टले चाहिँ अब चाहिँ आफूसँग भएको जुन निकाय छ होइन, त्यससँग चाहिँ सम्बन्धित निकाय क्वारेन्टाइनलाई चाहिँ अलिकति मजबुत गरेर अनि त्यहाँ चाहिँ अलिकति नियन्त्रण गर्नु पर्यो।
अँ।
इन्डियाबाट आउने जुन पशुवस्तु चौपायाहरू छन् तिनलाई विशेष निगरानी गर्नु पर्यो होइन।
हो।
भ्याक्सिनेसनको चाहिँ कडाइ गर्नु पर्यो। भ्याक्सिनेसन तपाईँको गभर्मेन्टले चाहिँ तपाईँको अब सब्सिट्युट दिइरहेको नि त, कृषकलाई दिएको हो नि त।
हो।
अब कृषकले पैसा पाउनु मात्र ठुलो कुरो होइन, अब त्यसमा चाहिँ दिएको हुनाले त्यसलाई चाहिँ परिचालित गर्नलाई चाहिँ अब हामी जस्तै प्राविधिकहरूलाई चाहिँ परिचालित गर्नु पर्यो, आदेश दिनु पर्यो, निर्देशन दिनु पर्यो होइन।
अँ। अँ।
त्यो एउटा पक्ष हो।
जस्तै अनुदान र यो ब्याङ्क लोनको बारेमा चाहिँ धेरै किसानले चाहिँ अनुदान धेरैले त पाएकै हुँदैनन् है, किनकि त्यो चिजहरू भनेको लिमिटेड हुन्छ, सर्टेन मान्छेले थाहा पाएपछि उनीहरूले एप्लाई गर्छ, उनीहरूले पाउँछ, धेरै किसान एक्सेसमा छैन होइन।
पाएको छैन, लिमिटेड हुन्छ र त्यसको ओहो।
तपाईँहरू जाँदाखेरि चाहिँ कुन हिसाबले चाहिँ किसानलाई वा चाहिँ उत्पादनमा आधारित अनुदान दिँदा ठिक हो कि वा चाहिँ यही चलन अनुसार चाहिँ यसलाई अलिकति राम्रो बनाउँदा लाँदा ठिक हो, कस्तो लाग्छ तपाईँलाई?
त्यो यस्तो छ, अब मान्छेको आफ्नो धारणा हुन्छ होइन। कृषकलाई अनुदान दिने के भने उसले आफूले उत्पादन गरेर केही योगदान प्रयास भनेर दिने हो कि होइन।
हो।
अब यो यहाँ के छ भने अनुदानको चाहिँ के छ भने चाहिँ परिभाषा नै फरक छ कि। के छ भने एउटा एबिसी व्यक्ति मिलेर चाहिँ समूह गठन गर्यो या समथिङ एउटा फर्म दर्ता गर्यो र त्यसमा चाहिँ आफ्नो व्यक्तिलाई चाहिँ कुन शीर्षकबाट चाहिँ पैसा दिँदाखेरि चाहिँ सहज हुन्छ त्यो पैसा लिएर आएर अनि अरू चिजमा चाहिँ इन्भेस्ट गरेको अवस्था छ र आम कृषकको पोजबाट धेरै टाढाको विषय हो कि यो।
हो।
त्यस कारणले यो अनुदान चाहिँ बन्द गरिनुपर्छ, त्यस्तो अनुदान चाहिँ बन्द गरिदिनुपर्छ। तर त्यस्तो अनुदानको सट्टा चाहिँ अनुदानलाई चाहिँ अलिकति नयाँ तरिकाले परिभाषित गर्नु पऱ्यो कि। अब गाईहरू छन् भने गाईहरू गभर्मेन्टले दिनु पऱ्यो, तिमी गाई पाल, त्यो गाई चाहिँ तिमीले लिऊ र त्यसबाट आउने उत्पादन हामीलाई त्यो भन्दा त्यो पनि एउटा अनुदान त हो नि होइन।
हो। हो।
अनि त्यससँग सम्बन्धित मेन पावर छ जो विदेशमा गएर काम गरेर चाहिँ फर्केर आएको छ भनौँ न, विभिन्न हाम्रो यो वैदेशिक रोजगारमा गएका युवाहरू बाहिर गएका छन्, उनीहरू कृषिमा पनि गएका छन्, तपाईँको लाइफ सेक्टरमा पनि गएका छन्। उनीहरू फर्केर आउँदै गर्दा उनीहरूलाई चाहिँ उनीहरूले गरेको कामको आधारमा उनीहरूलाई चाहिँ ब्याङ्क लोन चाहिँ सफ्ट लोन दिएर उनीहरूलाई यो क्षेत्रमा चाहिँ परिचालन गर्न सकियो भने त अनुदान त्यो पनि त हो होइन।
हो।
तर चाहिँ के छ भने यो बिचमा राखेर अब कागज भरेर प्रक्रिया पुर्याएर अनि कर्मचारीहरूसित साथसाथै हिँडेर लामो प्रक्रियाबाट आएको अनुदानले चाहिँ कृषकको चाहिँ हक हितलाई चाहिँ यथार्थमा चाहिँ परिभाषा गर्न सक्दैन कि है। अब यो तपाईँको 6 लाखको चाहिँ टहरा निर्माण भनेको छ, 2 लाखको टहरा निर्माण भनेको छ। अब त्यो 2 लाखको टहरो निर्माण गरेर त्यहाँ 5वटा गाई लाग्दाखेरि उसले गाई किन्नुपर्छ 10 लाखको के। त्यो 2 लाखको अनुदानले उसले के गर्छ अनि 2 लाखको बिचरा उसले अनुदान लिँदै गर्दाखेरि त तपाईँको त्यसका चाहिँ विभिन्न प्रक्रियामा गर्दाखेरि उसको हातमा पर्ने भनेको 80-90 हजार हो कि।
हो।
अन्त उसले 2 लाखको चाहिँ त्यो बोक्दै गर्दा 80-90 हजारमा त्यो 10 लाखको चाहिँ गाई पाल्न त सम्भव रहँदैन है।
हो।
अनुदान चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा बन्द गरिनुपर्छ, अनुदानको लागि चाहिँ नयाँ परिभाषा चाहिँ खोल्नुपर्छ है। त्यो हो।
ए कति जस्तै यो लम्पी स्किन आउँदैछ भन्ने त्यो धेरै पहिला थाहा थियो होइन, तर किसानहरूले सोचे अनुरूप चाहिँ आफ्नो बायोसेक्युरिटी कन्ट्रोल गरेको भेटिएन, त्यो हिसाबले पनि मजाले फैलियो नि त।
हो हो हो।
किसानले चाहिँ यस्तै अरू पछि भोलि पर्सि एक्सवाइजेड अरू पनि रोग आउलान् वा चाहिँ अहिले चलिरहेको खोरेत आउला, अर्को चाहिँ के अरे थुनेलोहरू फैलिएला होइन, त्यो हिसाबले चाहिँ यो बायोसेक्युरिटीकोमा ध्यान दिन चाहिँ के के काम गर्न जरुरी छ?
अब यस्तो छ, बायोसेक्युरिटीको लागि चाहिँ आम कृषकले र हामीले पनि गर्नुपर्ने के छ भने जसरी काम गर्दै गर्दाको सिलसिलामा त्यहाँभित्र हुने प्रयोग हुने आफ्नो जुन उपयोग वस्तुहरू छन्, आफूले प्रयोग गर्ने लुगा जुत्ताहरू भए, भाँडाहरू भए होइन, त्यसलाई चाहिँ सरसफाइमा ध्यान दिनु पऱ्यो।
हजुर।
र त्यो भाइरसलाई मार्ने चाहिँ भाइरोसाइडका विभिन्न तपाईँको चाहिँ औषधिहरू पाउँछन्, त्यो निरन्तर स्प्रे गर्नु पऱ्यो होइन, अलिकति खर्चिलो हुन्छ। र बाहिर चरनबाट लिएर आउँदाखेरि चाहिँ पशुवस्तुलाई चाहिँ तपाईँको चाहिँ त्यो जुन सोझो भाषामा भन्दाखेरि खुट्टा चाहिँ चोबेर ल्याउने कि होइन, फुट चमडाको चाहिँ जुन त्यो चाहिँ गर्नु पऱ्यो होइन।
हो, फुट डिपिङ भन्छ।
र आफ्नो पर्सनल हाइजेनिकमा पनि ध्यान दिनु पऱ्यो होइन।
हजुर।
अनि आफू उत्पादन गरेर चाहिँ गर्ने चिजलाई चाहिँ आफू जाँदाखेरि चाहिँ जहाँ जुन सेक्टरको छ त्यही उत्पादन हुन्छ, त्यही अनुसारको मेन पावर भेट हुने हो। त्यो मेन पावर भेट हुँदाखेरि आफूलाई चाहिँ अलिकति आफ्नो पर्सनल स्वास्थ्यमा पनि ध्यान दिनु पऱ्यो।
हो।
बायोसेक्युरिटीमा चाहिँ अब फर्ममा आउन दिने नदिने त्यो त आफ्नो मनको कुरा हो होइन, त्यसलाई पनि गर्न सकिन्छ।
ए ल, अब यो हामी पोडकास्टको अन्त अन्ततिर छौँ। केही चिजहरू किसानलाई चाहिँ तपाईँले चाहिँ यो चिजहरू तपाईँले अबको अवस्थामा चाहिँ भ्याली आसपास रहेर पशुपालन गर्ने होस् या बाहिरतिर रहेर पशुपालन होस्, केही किसानहरूलाई टिप्सको रूपमा चाहिँ केही छ तपाईँको त्यस्तो अनुभवमा भने?
छ सबभन्दा टिप्स चाहिँ के छ भने सबभन्दा कृषकहरूले चाहिँ पशुपालन गरेर आउँदै गर्दा अनि आफूले पशुपालन गर्दाखेरि चाहिँ त्यसको उद्देश्य कि आफू त्यसमा उद्देश्यमा क्लियर हुनु पऱ्यो कि पैसा मात्र होइन कि हेर्नुहोस्, उद्देश्यमा क्लियर हुनु पऱ्यो।
हो।
मैले कहाँ कति वर्षलाई पाल्ने, कस्तो ठाउँमा पाल्ने होइन, त्यो चाहिँ आफ्नो पहुँचमा कतिको छ त्यो एउटा भयो, बजार कतिको छ होइन। अनि त्यत्तिकै पैसा लगानी गर्दैमा सबै चिज हुँदैमा हुँदै भएन कि। अनि त्यससँग पेसा गर्दै गर्दा त्यससँग चाहिँ आफूले चाहिँ अलिकति क्षमता र तपाईँको ज्ञान पनि राख्नु पऱ्यो, अरूको भर परेर मात्र पनि भएन।
हजुर।
र के छ भने यसरी पशुपालन गर्दै गर्दाखेरि अरूको देखासेखी गर्नु भएन, आफ्नो छुट्टै भिजन पनि हुनु पऱ्यो। यो अवस्थामा म यो गर्छु होइन, यति लगानी गर्छु, यो चाहिँ मेरो काम हो है भन्ने एउटा हुन पऱ्यो। र काठमाडौँ वरिपरि गर्दाखेरि चाहिँ के छ भने हामीले पशुवस्तु पाल्ने भनेको चाहिँ उत्पादनमा आधार रहेर पाल्नुपर्छ, त्यसबाट चाहिँ कमर्सियल रूपमा फाइदा लिनको लागि गर्ने हो होइन, देखावटी रूपमा गर्नु भएन होइन।
हजुर। हजुर।
आफूलाई कति सहज छ, आफूले कसरी गर्न सकिन्छ त्यो पनि हेर्नु पऱ्यो। र मूलभूत कुराहरू त यिनै हुन्, लहलहमा लाग्नु भएन कि आफूले कुन पेसा गर्दैछु र त्यो पेसाको चाहिँ भविष्य कहाँसम्म छ र त्यसले चाहिँ आफूलाई कति सहयोग गर्छ र त्यसलाई चाहिँ मैले सहयोग गर्नलाई, त्यसलाई माथि ग्रोथ गर्नलाई चाहिँ म आफूमा चाहिँ के के ग्रोथ गर्नुपर्छ भन्ने चाहिँ अवधारणा चाहिँ कृषकले चाहिँ गर्नुपर्छ कि। यो त अब अलिकति के छ भने परम्परागत रूपमै आइरहेको अवस्था छ क्या। हेर्नु, अब मान्छेहरू चाहिँ जङ्गल युगबाट चाहिँ आफू परिमार्जित हुँदै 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 5 स्टार 7 स्टारको चाहिँ कन्सेप्टमा पुगे।
हो।
पशु वस्तुहरू चाहिँ तपाईँको के छ भने जङ्गलबाट गोठसम्म अब आएको अवस्था छ र उनलाई चाहिँ अझ तपाईँ पनि त्यही नै छ, अब दुध आउने हो, यसलाई साँझ बिहान अड्कलेर खाना खान दिने हो भन्ने छ। तर के छ भने दुध सेतो भएर मात्र सफा देखिएको हो, तर त्यससँग चाहिँ उत्पादन हुँदाखेरि चाहिँ त्यसका चाहिँ पक्ष हेर्ने हो भने सबभन्दा फोहोर चिजमा चाहिँ देखा परेको छ कि भने मतलब त्यो राम्रो चाहिँ स्वच्छ रूपमा चाहिँ उत्पादन भएको छैन है।
हो। हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र त्यसको आयामसँगै अब पशुवस्तुमा प्रयोग हुने औषधिहरूको पनि उपलब्धता सहज हुन पर्यो, गुणस्तरता कायम हुन पर्यो।
हजुर।
र त्यो हामीले चाहिँ कृषक रह्यो हामी रहने हो भन्ने चाहिँ मूलभूत रूपमा चाहिँ हामी रह्यौँ भने यो व्यवसाय रहन्छ र राज्यले पनि त्यही नै सोच्नुपर्छ। कृषक रहेन तपाईँको अर्थतन्त्र चलायमान हुने हो होइन। अब अहिलेको अवस्थामा 20 देखि 45-50 वर्षका मान्छेहरू विदेशमै छन् र केही सीमित मान्छे हामीहरू छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति चिन्ताको विषय हो, तर त्यही हो, आउँदै गर्दाखेरि चाहिँ बुझेर आउनु पर्यो होइन।
ए ओके।
यो पेसालाई अँगाल्दाखेरि चाहिँ अलिकति कमर्सियल भएर यसबाट पाउने बेनिफिट के हो र यसलाई मैले के गर्न सक्छु भन्ने कन्सेप्टमा आयो भने पक्कै पनि सफल भइन्छ।
ओके, पशुपालनमा लगानी गर्छु भनेर आउनेलाई चाहिँ यो पाल भन्ने खाले केही छ तपाईँको? त्यस्तै कुखुरा पाल्दा ठिक कि बाख्रा पाल्दा ठिक कि त्यस्तो केही छ कि तपाईँको सेफ हिसाबको?
अनि यस्तो अनि बाख्रा कुखुरा अनि बाख्रा कुखुरा गाई भैँसी जे पाल्दा पनि भयो होइन।
अँ
आफूसँग चाहिँ यथेष्ट मात्रामा चाहिँ बिजनेस प्लान हुनु पऱ्यो कि व्यावसायिक रणनीति हुनु पऱ्यो।
अँ
अब के छ भने म दुईवटा गाई पाल्छु या तपाईँको 5000 कुखुरा पाल्छु, म 45 दिनमा बेच्छु या म एक वर्षसम्म पालेर अन्डा बेच्छु भनेर चाहिँ त्यो सोझताले क्यालकुलेटर हान्नुभयो भने त त्यसले अर्थ राखेन।
हो। अँ
अब त्यो पहिला समस्या के के आउन सक्छ त, त्यो समस्यासँग जुझ्नलाई मैले यो यो गर्छु र अनि म सक्सेस हुन्छु भन्यो भने त आउनु पऱ्यो नि त, नआएर त भएन नि त, आउनै पऱ्यो होइन।
हो।
सकारात्मक वेमा आउनु पऱ्यो, गर्नै पऱ्यो, यो त गर्नै पर्छ नै।
ए हस् ल, हस् ल। यो आजको पोडकास्ट तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ आफ्नो विचार राख्नु होला र आगामी दिनमा पनि अबको हप्तादेखि चाहिँ हामीले नियमित रूपमा चाहिँ तपाईँहरूलाई स्मार्ट कृषि पोडकास्ट लिएर आउनेछौँ। सल्लाह सुझावहरू तल कमेन्टमा दिँदै गर्नुहोला। हस्, म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।